फेरि पनि यहाँनिर हाम्रो एकजना बहिनी जो आरुबोटेबाटै आउनुभएको छ, उहाँको अनुभव यो मिक्लाजुङ डाँडामा घुम्दा दर्शन गर्दा के अनुभव गर्नुभयो, के के कुरा माग्नुभयो, ती कुराहरू सोध्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो डाँडामा आउँदाखेरि के कति दुःख गर्नुभयो? सर्वप्रथम त मैले तपाईँको नाम सोध्न बिर्सेछु।
धनु लिम्बू।
धनु लिम्बू।
हजुर।
लिम्बू के थरी हुनुहुन्छ?
पियाक लिम्बू। हजुर।
ल, त्यसरी नै अब यो डाँडामा आउनुभयो होइन, यो एउटा धार्मिक पवित्र धार्मिक स्थल पनि हो, एउटा आस्थाको क्षेत्र।
हजुर।
र के कुरा माग्नुभयो यहाँ आउँदाखेरि?
माग्न त अब धेरै कुरा नै मागियो, सबै भन्न चाहिँ मिल्दैन।
ल, भनेपछि आफ्नो दैनिक जीवनमा आइपर्ने कुराहरू र भविष्यमा भोग्नुपर्ने देख्नुपर्ने कुराहरू सम्पूर्ण राम्रै होस् भनेर माग्नु भएको छ, उहाँले त्यो भन्नुभएको छ। र यो मिक्लाजुङ डाँडाको विषयमा के थाहा छ?
अब खासै चाहिँ थाहा छैन, अब जाने भनेपछि भाकल राखेपछि चाहिँ जानुपर्छ, त्यति नै थाहा छ, अरू खासै त्यति थाहा छैन।
भनेपछि उहाँ बहिनीले चाहिँ यो मिक्लाजुङ डाँडालाई निकै पवित्र एउटा सत्य, पहिले चाहिँ भगवान्हरूको मागहरूको चाहिँ एउटा इतिहास, एउटा कथा छ भन्ने कुरा चाहिँ त्यही सम्झेर उहाँले भन्नुभएको रहेछ।
हजुर।
अब यहाँ तपाईँ आइसक्नु भएको छ होइन, यहाँ नआउने तपाईँको गाउँघरका साथीहरूलाई, आफन्तहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। साथीहरू यहाँ अब आउनु, घुमघाम गर्नु होला, अब दर्शन गर्नु आएर, अनि आफूले अब माग्न चाहेको कुराहरू माग्न, त्यति नै, अब त्यस्तै त्यस्तै भन्न चाहन्छु।
ल हुन्छ। भनेपछि अब तपाईँ यहाँदेखि दर्शन गरेर गइसक्नुभयो, मागेको कुरा पाउँछु भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब मागेको कुरा पुग्छ अरे भनेको चाहिँ सुनेको छु, अब विश्वास लाग्छ होला भनेर विश्वास चाहिँ छ।
ल, तपाईँलाई आफ्नो यो मिक्लाजुङ डाँडालाई विश्वास गरेर एउटा देवस्थलको रूपमा पुजेर मानेर पहिले भाकल गरे अनुसार आएर आफ्नो दर्शन गर्नुभएको छ यहाँ होइन, विश्वासको रूपमा लिनुभएको छ, यही नै ठुलो कुरा हो।
हजुर। ठुलो कुरा अब जान्छु भनेर चाहिँ मैले अब यहाँ सोचेको पनि थिइनँ, यहाँ आइपुग्छु, जाने आँट चाहिँ त्यति थिएन, त्यही पनि आज साथीहरूसँग रमाइलो गर्दै आइपुगियो, त्यही नै हो ठुलो कुरा।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म आएर दुःख गरिदिनु भयो र मिक्लाजुङ डाँडाको यो ऐतिहासिकतालाई फेरि पनि कायम राखिदिनु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।